Hello and namaste, welcome back to my YouTube channel. आज चाहिँ हामी बाहिर घुम्न जान लागिरहेको छौँ। अब बाहिर घुम्न जानुभन्दा अगाडि चाहिँ अब हामी खानासाना खाएर अनि आज सन्डे अनि सो पार्कतिर घुम्न जाऊँ कि भनेर निस्किन लागिरहेको छ। सो हाम्रो अब चाहिँ खाना खाने बेला भइसक्यो। हामी चाहिँ नेपाली खाना, हामी चाहिँ जहिले नेपाली खाना बनाएर खान्छ है। हाम्रो सोल्टी भात पस्किँदै हुनुहुन्छ।
हेलो।
हाम्रो दाइ पनि खाना खान लागिसक्नुभयो हात सात धोएर।
बुनो।
आज चाहिँ हामी खानासाना खाएर अनि त्यसपछि चाहिँ आज हामी घुम्नको लागि बाहिर जान्छु भनेको आज जाने भनेर बसिरहेछौँ। आज चाहिँ सन्डे हो नि त, अनि हाम्रो छुट्टी, अनि छुट्टीको दिनमा चाहिँ यसो बाहिरतिर घुम्न जाउँ कि भने।
दाइ तिमीहरू सबै हालिदिउँ एकैचोटि।
अब यो किचनमा मात्र कति बस्ने, कहिलेकाहीँ त यसो बाहिर पनि त घुम्नु पऱ्यो नि त। टाक्क नेपाली खाना खाने, बाहिर घुम्न जाने। हाम्रो सोल्टी त पुरै माटो क्रिम सिरिम लगाएर रेडी भइसक्यो घुम्न जाने भनेपछि।
ल सोल्टी तपाईँ पनि रेडी हुनुहोस्।
ए ल म पनि गएर रेडी हुन्छु नि त त्यसो भए। अब
4 किलो छ, म 1 किलो जति पकायो होला।
निस्किसकेका छौँ हामी, 1 2 3 जना, हामी तिन दाजुभाइ निस्केको छ। यतातिरको सिटीहरू यस्तै छ। नेपालमा भन्दा त धेरै राम्रो नै छ होइन। अब यस्तो दामी दामी भ्यू देखिरहेको। यता पनि बिच, यताको साइडमा पनि समुद्र छ। अनि हामी चाहिँ यो बिचको बाटोमा चाहिँ हामी हिँडिरह, दुईतिर समुद्रको बिचमा कस्तो दामी सिटी के हो। फिल भइरहेको छ हो
एकदम बब्बाल बब्बाल सोल्टी बब्बाल। ल ल ल ल ल भाइले कस्तो फिल भइरहेको
लु लु। भाइलाई त अनि पुरा अनि समरमा हिँड्ने फिल भइरहेको अरे अनि।
हनीमुन जाउँछ भइरहेको होला भाइलाई।
दाइलाई त थकाइ लागिसक्यो, दाइलाई हिँड्ने अनुभव पनि लिनु पऱ्यो। यहाँ माथिबाट सकिँदो रहेछ कि बिच के अरे समुद्र चाहिँ आइसक्यो। अब चाहिँ दामी भ्यू। रोड क्रस गर्न पनि माटो त्यहाँदेखि
Head west on Boulevard Maya.
त्यहाँबाट यत्रो आउनु पऱ्यो यार रोड क्रस गर्नको लागि पनि। माटो पनि हिँड्दै आएको थकै लाग्यो यार। यो बिच को कसले देखेछ?
नेपाली।
क्यासिनो यहाँ रहेछ नि त। के छ कस्तो फिल भइरह?
बब्बाल एकदम चिल फिल भइरहेको छ।
पार्क घुम्न आएको है। बिहान मर्निङमा चाहिँ ठिक हुँदो रहेछ, मर्निङ वाकमै खाना खाएर हिँडेको अलिकति गाह्रो चाहिँ भयो होइन?
है, मलाई त्यस्तो फिल भएको छैन मलाई चाहिँ।
हो गाह्रो फिल भयो त, रमाइलो भयो नि होइन? हामी अहिले यहाँ तल तलतिर बिचतिर जानुपर्छ टक्क। पहिला सुरुमा मल घुमाउँ, त्यसपछि चाहिँ पार्क जाऊँ कि भन्ने सोचाइमा हो। ठिक छ ल। फाइनली हामी 4 किलोमिटर 4.8 किलोमिटर हिँडिसकेपछि हामीलाई बल्ल बल्ल मल आइपुग्यो है। बाटोमा मायासम्म बाटो नथाहा पाएर हिँड्दै आएको, कस्तो सबै घुम्नलाई हिँड्दै आएको। आम्बो टाढा पो हुँदो रहेछ है। यसोले लेफ्टमा हिँड्ने कम्ता ठुलो छ यार यो, एक किलोमिटर लम्बाइ छ कि पुरै त्यत्रो के, लास्ट ठुलो छ कि।
ठुलो
तर सब हामीलाई चाहिएको मोबाइलको ग्लास कभरहरू यहाँ रहेछ यार, कभर सब रे। मोबाइलको कभर चेन्ज हानिदिनु पर्छ क्या हो। पर्फ्युमहरू यहाँ।
के अरे?
यो ठाउँ भनेको रक्सी बाहेक अरू सब चिज महँगो। वाइनहरू त एकदम सस्तो छ, 30 33। रक्सीहरू नि राम्रै राम्रो छ।
हो र।
यस्तो मजा आइरह बल्ल, यस्तो चिसो हावा। के छ सोल्टी? नयाँ एयरपोर्ट, नयाँ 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 एयरपोर्ट लगाएर हिँडिहाल्ने हो कि भन्नु है फेरि।
हेलो,
हो बोटिङ
मैले एउटा चक्लेट पार्टी दिइहालेँ हुन्,
भाइले आज युरो 60 बेलुका आज भाइको तर्फबाट आज न्यु इयर पार्टी भने।
भाइले पनि पार्टी दिइहाले हुन् एकछिनमा। के त लाग्छ सोल्टी यार?
बोटिङ गर्नु पाउँदो रहेछ नि, बोटिङ गर्नु जानुपर्छ कि अब? बोटिङ गर्ने हो सोल्टी? कहाँ? ए सानो कति कति रोन लिँदो रहेछ? छोडिदियो, महँगाइको त कुरै नगरौँ है। के अरे नेपालमा मात्रै 2000 रुपियाँ पर्ने कन्भर्सलाई हेर्दा कति 15,000 किन महँगो महँगो भनेको त्यही कारणले पो रहेछ। कसो भयो भाइ, जाडो भयो? आज त जेब त गरम भयो होला नि। खैदेऊ पैसा हराउँछ, खैदेऊ म राखिदिन्छु होइन।
गएर बोट चढिदिइहाल्छ
अनि मल पनि घुमियो, पार्क पनि घुमियो, अब चाहिँ घरतिर फर्किनु पर्यो। बाटो त होइन दाइ, नेपालमा हिँड्दाखेरि भएको भए अहिलेसम्ममा धुलो पिठो भइसक्थ्यो। अहिलेसम्म यत्रो हिँड्ने तर खै एउटा धुलो उड्दैन। हाम्रो नेपाल चाहिँ यसरी कहिले होला विकास हुने यार?
सोल्टी यसो गर्नु न, हाम्रो नेपाल कहिले यस्तो होला होइन, यो देश चाहिँ हाम्रो नेपाल कहिले नेपाल जस्तो होला भन्नु न।
हजुर होइन, यो अरूको यस्तो राम्रो भएको देशलाई कहाँ हाम्रो जस्तो देश बनाउनु त नि। बरु नेपाल चाहिँ बरु
होइन, जब हिँड्दा नि धुलो उड्ने होइन, मास्क लगाउनु पर्ने,
पोल्युसन जिरो, एउटा छैन पोल्युसन है।
सोध्छ क्या एकदम।
तर त्यही हो, खानेकुराहरू चाहिँ अलिकति महँगो छ, त्यही हो, रक्सी चाहिँ सस्तो हो, हामीलाई चाहिँ त्यो चाहिँ ठिकै हो।